पृथ्वी राजमार्ग अन्तर्गत तनहुको आँबुखैरेनी गाउँपालिका वडा नम्बर 2 नारीघाटमा गए राति भएको जीप दुर्घटनामा परी इच्छा कामना गाउँपालिका 6 रैबुङका सागर गुरुङको पुरानो मेडिकल कलेज चितवनमा उपचारका क्रममा मृत्यु भएको छ। डुम्रेबाट आँबुखैरेनीतर्फ आउँदै गरेको बा 16 6 49 18 नम्बरको बोलेरो जीप अनियन्त्रित भई सडक छेउमा पल्टिँदा जीपमा सवार उनको मृत्यु भएको हो। सोही दुर्घटनामा परी इच्छा कामनाका 5 सहित 7 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय तनहुले जानकारी दिएको छ। दुर्घटनामा घाइते हुनेहरूमा चितवनको इच्छा कामना गाउँपालिका 5 का 22 वर्षीय डम्बर बहादुर गुरुङ, सोही ठाउँका 24 वर्षीय कमल गुरुङ, 46 वर्षीय रुद्रबहादुर चेपाङ, 18 वर्षीय जित गुरुङ, इच्छा कामना गाउँपालिका वडा नम्बर 6 बस्ने 19 वर्षीय रूपक गुरुङ, भरतपुर महानगरपालिका 29 बस्ने टेष्ट बहादुर गुरुङ र गोर्खाको शहीद लखन गाउँपालिका 3 बस्ने 30 वर्षीय पूर्ण गुरुङ घाइते भएका छन्। घाइते मध्ये 6 जनाको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ भने पूर्ण गुरुङ उपचार पश्चात घर फर्किएको प्रहरीले जनाएको छ। जीप चालक प्रहरी नियन्त्रणमा रहेको प्रहरीले जानकारी दिएको छ।